साथीहरू, आज कार्तिक 28 गते बुधबारको नेप्सेको अपडेट र सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 14.12 अङ्कले घट्दै कारोबार रकम 7 अरब 91 करोडभन्दा माथिको पर्दै बजारले बन्द दिएको छ। बजारले एउटा लय समात्दै गरेको अवस्थामा किन बजारमा हिजो र आज करेक्सन आयो? यो करेक्सन मात्र हो कि अझै बजार तल जान सक्ने सम्भावना छ? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै नेप्से इन्डेक्स घट्दै गर्दाखेरि फाइनान्स सेक्टरमा आज चमक आएको छ। हिजो पनि फाइनान्स सेक्टर बढेको थियो। फाइनान्स सेक्टरको अबको यात्रा कतिसम्म हुन सक्छ र फाइनान्स सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलमा राम्रो तर अझै पनि बढ्ने स्पेस भएको सेन्ट्रल फाइनान्स कम्पनीको फन्डामेन्टल र टेक्निकलबाट विश्लेषण गर्दा वर्तमान अवस्था के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरुले अरूलाई सोधेर, सामाजिक सञ्जालमा सोधेर, क्लब हाउसका कुरा सुनेर, विभिन्न ग्रुपका कुराहरू सुनेर भन्दा पनि आफैले बुझेर, सिकेर, अध्ययन गरेर लगानी गर्दा तपाईले ज्यादा पीडा भोग्नु पर्दैन। त्यसकारण तपाई बुझेर, अध्ययन गरेर, सिकेर लगानी गर्ने बानीको विकास गर्न खोज्दै हुनुहुन्छ भने हामीले यही कार्तिक 29 गतेबाट online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम 22 दिनसम्म चल्नेछ र जुन कार्यक्रममा बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिकाइनेछ र जुनसुकै ठाउँबाट तपाईहरू हाम्रो यो कार्यक्रममा जोडिन सक्नुहुन्छ। किनभने हामी जुमबाट सञ्चालन गर्ने हो, बेलुका 6:45 देखि सञ्चालन गर्ने हो। यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, इमो, भाइबर, टेलिग्राम, त्यस्तै गरी म्यासेन्जरबाट हामीसँग जोडिएर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट पुनः घट्दो क्रममा देखिएको छ। यो सेन्टिमेन्ट आज 69.94मा पुगेको छ, यो घडीको ग्रिडीमा छ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराइसकेपछि आज नेप्से 0.51% घट्दै 2734.83 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्स घट्दै गर्दा ब्याङ्किङ सेक्टर पनि आज ठुलै पर्सेन्टेजले घटेको रहेछ। Trading sector, hotel and tourism sector घट्दै गर्दा डेभलपमेन्ट, हाइड्रो पावर र फाइनान्स सेक्टर बढेको रहेछ र सबभन्दा आक्रामक रूपमा 4.2%ले फाइनान्स सेक्टर बढेको रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने अरू बाँकी सेक्टरहरू म्युचुअल फन्ड बाहेक सबै घटेका रहेछन् भने आजको दिनमा टप गेनरमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड जो टप गेनरमा छ, त्यस्तै गरी यो सृजनशील लघुवित्तीय संस्था लिमिटेड, मकर, त्यस्तै गरी पोखरा फाइनान्स, अर्को चाहिँ समृद्धि फाइनान्स, गुराँस लघुवित्त, रावा, त्यस्तै गरी यो बेलेफी, सपोर्ट माइक्रो फाइनान्स र यो जानकी फाइनान्स आज टप गेनरमा छन् भने टप लुजरमा कुथेली बुखेरी, त्यस्तै गरी अर्को चाहिँ यो डेभेन्चर छ, समाज छ, एनएलजी छ, Butwal power company, BNT, NMB, FMDBL, KDBI लगायतका कम्पनीहरू टप लुजरमा रहेछन् भने टप टर्नओभरमा जेएफएल भन्ने कम्पनी छ, पोखरा फाइनान्स छ, सप्तकोशी, समृद्धि फाइनान्स, PHL भनेको यो पिपुल्स हाइड्रो पावर, SGIC, NFS, त्यस्तै गरी यो गुहेश्वरी मल्टिपर्पोज, त्यस्तै गरी बेस्ट फाइनान्स आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो छ, दोस्रोमा फाइनान्स, तेस्रोमा डेभलपमेन्ट, चौथोमा माइक्रो फाइनान्स, पाँचौँमा कमर्सियल, नलाइफ, लाइफ, इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि आज 41 नम्बरको बाइङ रहेछ। 58, 45, 34, 49, 42 लगायत ठुला ब्रोकरहरूको सेलिङ रहेछ। 62को बाइङ छ, 57को सेल छ, 38को बाइङ छ, 38को सेल छ, 44को सेल छ। आज जम्मा दुईवटा ब्रोकरले मात्र बाइङ गरेका रहेछन् भने बाँकी 8वटा ब्रोकरको आज सेलिङ रहेछ। टप 10 ब्रोकरको कुरा म गर्दैछु। यसरी हेर्दाखेरि आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा सप्लाई पक्ष हाबी छ भन्ने कुरा देखाइसकेपछि साथीहरू, अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा जानकारी गराउन खोज्दैछु। आज नेप्से इन्डेक्स 14.13 अङ्कले घटेर बेरिस प्रकृतिको क्यान्डल फर्मेसन भएर दुईवटा रेड क्यान्डल बनिसकेका छन्। भोलि पनि रेड क्यान्डल बन्यो भने फेरि 3 ब्ल्याक क्रो क्यान्डल बनेर अझै तल जान सक्ने सम्भावना हुन्छ बजार। अब बजार तल जाँदै गर्दाखेरि यो लो र यो लोलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्स होइन कि सपोर्टको ट्रेन्ड लाइन पनि छ। जुन सपोर्टको ट्रेन्ड लाइन कतातिर छ भन्दाखेरि यतातिर पहिलाको जुन रेसिस्टेन्ट थियो 2680 देखि 2705 त्यो एरियामा अब के हुनसक्छ त भन्दा सपोर्ट हुनसक्छ। किन भन्दा यहाँ दुईटा क्यान्डलले सपोर्ट लिएर तल आएर फेरि माथि उठेको थियो। यहाँ पनि ल दुईवटा क्यान्डलले सपोर्ट लिन खोजेको थियो। यहाँ 1 2 3 4वटा क्यान्डलले सपोर्ट लिइसकेपछि यसलाई ब्रेकआउट गरेको थियो। त्यही रेसिस्टेन्टलाई रिटेस्ट गर्न पो आउन खोजेको हो कि बजार जस्तो देखिन्छ। अब भोलि पनि घट्यो भने यही एरियासम्म आउन सक्छ बजार, यो 2680 देखि 2705 को एरियामा। यदि भोलिबाट फर्क्यो भने यो तोड्न पर्ने हुन्छ, यो तोड्छ। अब फर्किँदाखेरि तोड्न पर्छ भन्ने हामीलाई लाग्दछ। यदि तोडेन र भोलि पनि रेड क्यान्डल बन्यो भने यहाँसम्म आउन सक्ने सम्भावना हुन्छ र यसलाई तोड्यो भने त फेरि पहिलाकै लोमा आउन सक्छ। तर अहिले यहीँबाट फर्केला कि भनेर आशा गर्न सकिन्छ। हामीले डाउ थ्योरीका कुराहरू गर्दैछौँ। हायर हाई हायर लो बनाउने हो भने हायर लो त बनाइसक्यो, तर हायर हाई बनाउन सकेन बजारले। किन सकेन त भन्दा पहिलाकै हाईबाट खस्यो बजार, दुई दिन करेक्सन भइसक्यो। अब यसलाई तोडेर माथि जानु पर्यो, तब मात्र हायर हाई बनाउन कहाँ जानु पर्यो त भन्दा 3000 देखि 3050 सम्मको एरियामा बजार पुग्नुपर्ने हुन्छ भनेर हामीले निरन्तर रूपमा तपाईँहरूलाई भन्दै आइराखेका छौँ। अब यो भोलि यहाँसम्म करेक्सन भयो भने यहाँसम्म आउन सक्छ 2680 देखि 2705 को एरियासम्म। यदि भोलिबाट फर्क्यो भने यहीँबाट फर्केर यसलाई चाहिँ तोड्छ। अब फर्केर जाँदाखेरि यो रेसिस्टेन्स जुन छ 2780 देखि 2815 त्यसलाई चाहिँ तोड्नुपर्छ भन्ने हामीलाई लाग्दछ। यस्तो प्रकारले आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भने अब यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.5मा सपोर्ट लिन खोजेको थियो, आज त्यसलाई तोडेर 0.5 भन्दा तल क्यान्डल गएको छ। अब हामीले भन्यौँ यो एरिया 0.382 भनेको 2673तिर रहेछ। अब म्याक्सिमम घटाइ भयो भने यो बुलिस क्यान्डलको लो कति 2680 हो। त्यही 2680 देखि 2705 सम्म बजार आउन सक्छ। त्यहाँभन्दा तल गयो भने त खतरा हुन्छ फेरि। त्यहाँबाट फर्कियो भने बल्ल अहिले जुन रेसिस्टेन्ट बनाइराखेको छ यो 2780 देखि 2815 त्यसलाई तोडेर बजार अगाडि 3000 को लाइनमा जान सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था योबाट देखिन्छ भने अब पिभोटबाट हेर्दाखेरि पिभोटको R1 मा पुग्नै सकेको छैन। सुपर ट्रेन्डबाट बाई सिग्नलै छ। यता इचिमो क्लाउडबाट क्लाउड अझै ग्रिन जोनमा प्रवेश गरेको छैन, तर क्लाउडको कुनै पनि टुल्सले सेल सिग्नल दिएको छैन भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। यतातिर चुकुलको तपाईँले रेसिस्टेन्ट हेर्नुभयो भने 2780तिर यसले रेसिस्टेन्ट देखाइराखेको छ। आज चाहिँ 2734.83मा क्लोज भएको छ। सपोर्ट चाहिँ यसले 2610तिर देखाइराखेको छ भने अब बलिन्जर ब्यान्डबाट हेर्दाखेरि ब्यान्डको अप्पर ब्यान्डलाई आज क्यान्डलले छोडेको छ र EMA 5 डेजमा सपोर्ट लिएको छ। अब पहिलो सपोर्ट त्यही हुन्छ। यो EMA 5 डेजभन्दा तल गयो भने मिडल ब्यान्डसम्म आउन सक्छ। मिडल ब्यान्ड भनेको कति देखाइरहेको छ 2688.18। त्यही भएर हामीले 2680 देखि 2705 को सपोर्ट हुन्छ कि अबको बजार भनेर भन्न खोजेको हो टेक्निकल टुल्सबाट। र ब्यान्ड चाहिँ माथि नै जान खोज्दैछ अप्पर ब्यान्ड भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता भोल्युम बजार बढ्दाखेरि भोल्युम आक्रामक रूपमा बढेको थियो, तर हिजो र आज बजार घट्दाखेरि हिजो 786 को भोल्युम परेको थियो भने आज 791 को भोल्युम परेको छ। लगभग बराबर भोल्युम परेको रहेछ, तर सेलिङको भोल्युम छ, एभरेज लाइनभन्दा माथिकै भोल्युम छ। यतातिर RSI 60 भन्दा अलिकति माथि गएर फेरि 57.60तिर आइसकेको छ। अब 55 को न्युट्रल जोनतिर भन्दा माथि आएर फर्कने हो कि, किन भन्दा यतै यो स्मुथिङ लाइन पनि छ 53.16मा, त्यहीँबाट फर्क्यो भने राम्रो हुनसक्छ। यता MACD को बार आज छोटिएर मधुरो बनेको छ, यो फेरि स्ट्रङ अप ट्रेन्डमा थियो हिजो अस्ति, आज चाहिँ फेरि अलिकति हल्का यो चाहिँ नेगेटिभ हुन खोजेको छ। 23.52 र 14.02मा छ, हिस्टोग्राम 9.50मा छ। हिस्टोग्राम बार छोटिनु भनेको त्यति राम्रो होइन, तर रेट नबन्दासम्म हामी हात्तिनु पर्दैन भने यता चाहिँ यता यो स्टोकेस्टिक RSI माथि नै गइराखेको छ, 38 र 46मै पुगेको छ, उठिराखेकै छ, अझ घुमेको छैन भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि हल्का करेक्सन भएको हुनाले त्यो मनी फ्लोको लाइन त्यार्सिन सुरु गरेको अवस्था देखिन्छ। यसरी विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि भोलि पनि बजारको घटाइ भयो भने म्याक्सिमम घट्यो भने 2680 देखि 2705 सम्म आएर फर्किन्छ। त्यहाँबाट फर्क्यो भने डाउ थ्योरीको रुल्सलाई यसले सम्मान गर्नेछ। त्यहाँभन्दा तल गयो भने त फेरि यतै आउने, त्यस पछाडि डाउ थ्योरीको रुल्सले फेल खानेछ भन्ने कुरा यो विभिन्न टुल्सबाट आजको नेप्सेलाई जानकारी गराइसकेपछि तपाईहरुले यो स्मार्ट वेल्थ भन्ने प्रोडक्ट सब्स्क्राइब गरेर शेयर बजारका विभिन्न बारेमा फिचरहरू, यहाँ धेरै फिचरहरू छन्, यहाँदेखि लिएर तल लाइनमा धेरै फिचर छन् र यसमा अहिले बम्पर अहिले चाहिँ छुट पनि छ। हाम्रो यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने 50% सम्म यसका प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ र वार्षिक तपाईँले प्रोडक्टलाई सब्सक्राइब गर्ने हो भने 3599मा 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्न खोज्दैछु। पब्लिक सेयर 46.49 लाख युनिट छ, प्रमोटर सेयर चाहिँ 48.39 लाख 49 र 51 रहेछ र पेड अप क्यापिटल 94 करोड 89 लाखको यो कम्पनी रहेछ भने यसको फर्स्ट क्वार्टरको रिपोर्टमा इपिएस राम्रै रहेछ, 20 भन्दा माथि रहेछ, 20.87, तर डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ, नेटवर्थ 133.80 छ, एनपिएल 5% भन्दा माथि नै रहेछ, पिई रेसियो 34.64 छ। अब फाइनान्सको त्यति आक्रामक पिई रेसियो होइन भनेर हामीले बुझ्नु पर्यो। पिबिबी रेसियो पनि 5.40 रहेछ भने ग्रोथ रेट चाहिँ यसको यस्तो देखिन्छ। यसरी फन्डामेन्टलबाट अलिकति सुधार गरेको रहेछ, इपिएस सिपिएसमा यसले सुधार गरेको रहेछ। अब अरू यसको ब्रोकरबाट विश्लेषण गर्दाखेरि आजको दिनमा 17, 74, 28, 64ले आक्रामक रूपमा बाई गरेको देखिन्छ, 62, 77 र 60ले सेल गरेको देखिन्छ, तर सेलभन्दा पनि बाईकै भोल्युम बढी छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने आज 17 नम्बरले 12,620, त्यस्तै गरी 4, 81, 11, 34, 57, 38 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा 45 नम्बर रहेछ, 43, 42, 19, 44 लगायतका ब्रोकरको सोल्ड रहेछ भने 74 नम्बरले सबभन्दा बढी होल्डिङ गरेको रहेछ, 17ले, 19ले, 81, 43 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने आज इन्ट्राडेमा 17, 4, 81, 11को टप बाई छ भने टप सेलमा चाहिँ 43, 42, 45को छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यता ब्लकबाट हेर्दाखेरि आज ब्लकमा यसको बाई भएको छ, यता हेर्न सक्नुहुन्छ, पुरै यो ग्रिन बार भनेको बाई भएको, यो चाहिँ इनडिसिजन भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो चोकुललाई सब्सक्राइब गरेर शेयर कारोबारका विभिन्न कुराहरू अध्ययन अनुसन्धान गरेर सिकेर शेयर कारोबार गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो फाइनान्स सेक्टर अन्तर्गत सेन्ट्रल फाइनान्स पर्ने भएको हुनाले मेरो लगानीबाट यो फाइनान्स सेक्टरलाई विश्लेषण गर्दा फाइनान्स सेक्टरले एउटा स्ट्रङ रेसिस्टेन्ट R1लाई आज मजाको बुलिस मरोबोजु क्यान्डलसहित ब्रेकआउट गरेर माथितिर लागेको रहेछ। आज फाइनान्स सेक्टरले चाहिँ यो 3550देखि 3670को एरियालाई तोडेर 3765.51मा पुगेको रहेछ र अब यसको यात्रा भनेको 4000देखि 4135 जुन पहिलाको हाई हो, यसभन्दा अगाडिको हाई हो, त्यो हाईतर्फ फाइनान्स सेक्टर लम्केको छ। एकचोटि रिटेस्ट गर्न आउन सक्छ, यसरी तोडिसकेपछि रिटेस्ट गर्न आउन सक्छ अनि त्यहाँबाट उठ्यो भने यो सेक्टर यो या एरियासम्म पुग्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। र अब यसको सपोर्ट भनेको 3550देखि 3670 सपोर्ट, रेसिस्टेन्ट भनेको 4000देखि 4135 हुन सक्छ भन्ने कुरा यो मेरो लगानीको एआई चार्टले देखाएको छ। र आजको दिनमा यहाँ विभिन्न कम्पनीहरू 14वटा कम्पनीहरू आज बाई लिस्टमा देखाएको रहेछ। जस्तै आज बाई लिस्टमा परेको एउटा एम मल्टी जुन कम्पनीको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ त्यही कम्पनीको यहाँ आज मल्टिपर्पोज रहेछ, हामीले सेन्ट्रल फाइनेन्सको हो। यो मल्टिपर्पोज फाइनेन्स पनि आज बाई जोनमा प्रवेश गरेको रहेछ, किन भन्दा यसको चाहिँ एउटा जुन एरिया थियो 765देखि 796को एरियालाई आज ब्रेकआउट गरेर 808मा पुगेको रहेछ। र यसले के भनेको छ भन्दा यो एरियामा कि 920देखि 950मा बेच, जुन बाइसेलको रिक्स 1 हुँदा रिवार्ड 3.43 छ, राम्रो रिवार्ड छ, 2 भन्दा माथिको रिवार्ड छ, 765 भन्दा बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले स्पष्ट रूपमा बताइदिएको छ। र आजको दिनमा सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 60वटा छ। भिएलयुसिएल भन्ने सेल लिस्टमा परेको देखायो। किन देखायो त भन्दाखेरि यो भिएलयुसिएल चाहिँ आज फेरि यसले यो पनि बाई जोनमै प्रवेश गरेछ। यो हिजो सेल जोनमा रहेछ, आज बाई जोनमा रहेछ, रेसिस्टेन्टमा ठोकिएको रहेछ। यस्तो अवस्था यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले यो मेरो लगानीका विभिन्न टुल्सहरू सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गर्नुभयो भने 10% सबै प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँलाई सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेडको विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसले हायर हाई हायर लो बनाउँदै अगाडि बढ्यो। किन भन्दा यो लो भन्दा यो लो माथि छ, यो हाई भन्दा यो हाई माथि, यो लो भन्दा यो लो माथि, अब यो हाई भन्दा यो हाई माथि भएर एउटा जुन रेसिस्टेन्ट जोन थियो त्यो जोनलाई आज मजाले तोडिदियो। 695देखि 20को रेसिस्टेन्ट थियो। किन थियो भन्दा यता दुईटा क्यान्डल, यतातिर पनि दुईटा क्यान्डल, यतातिर 3 4 5 6वटा क्यान्डल सपोर्ट रेसिस्टेन्ट, यतातिर यी क्यान्डलको रेसिस्टेन्ट, त्यसलाई आज मजाले ब्रेकआउट गरेर कतिमा क्लोजिङ दियो त भन्दा 723मा क्लोजिङ दियो। जबकि हामीले के भनेका छौँ तपाईँलाई यहाँ 720सम्मको एउटा रेसिस्टेन्ट यसले तोडेको छ। अब यसको यात्रा क्यान्डलस्टिकको रेसिस्टेन्टबाट हेर्दाखेरि 795देखि 820को देखिन्छ पहिलाको हाई, र अहिलेको स्विङमा यो 1.618सम्म यात्रा तय गर्यो भने 1023सम्म जान सक्ने सम्भावना छ। तर यसलाई भोलि तोडेर माथि निक्लिनु पर्यो। 0.786को एउटा माइनर रेसिस्टेन्ट छ, त्यस पछाडि क्यान्डलस्टिकको 795देखि 820को रेसिस्टेन्ट छ। अब सपोर्ट यही हुन्छ, यही अहिलेको जुन रेसिस्टेन्ट थियो 695देखि 720, त्यो नै के हुन्छ त भन्दा अबको सपोर्ट हुन्छ भन्ने कुरा मैले यो फेबोनासीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ भने भोल्युमबाट आज मजाले भोल्युमले सपोर्ट गरेको छ। आजको बढाइलाई एकदमै स्ट्रङ भोल्युमले सपोर्ट गरेको छ। एभरेज लाइनभन्दा माथिको भोल्युम छ। बिग फिसरहरू छन् यो कम्पनीमा भन्ने बुझिन्छ। R1 भनेको 745तिर यसले देखाइराखेको छ। सुपर ट्रेनबाट यता बाई दिएको अहिलेसम्म बाई नै छ भन्ने कुरा यी विभिन्न टुल्सबाट जानकारी गराउन चाह्यो भने यताको रेसिस्टेन्ट भनेको अब 820तिर चुकुले रेसिस्टेन्ट देखाइराखेको छ। सपोर्ट चाहिँ 595, 674तिर यसले सपोर्ट देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से फाइनान्स सेक्टर र सेन्ट्रल फाइनान्ससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईहरुलाई भिडियो मन पर्यो, भिडियोबाट केही फाइदा भयो भने भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल बटनमा क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यो फेसबुकको लिङ्कबाट हामीलाई आएर फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् र कुराकानी गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।